राेल्पामा प्रशस्त मात्रामा पाइने ढुङ्गाबाट टायल उत्पादन सुरु भएको छ। माडी र त्रिवेणी गाउँपालिकामा रहेको खानीबाट ढुङ्गा निकाली काटेर टायल उत्पादन सुरु भएपछि खेल गइरहेको ढुङ्गाको सदुपयोग भएको छ भने स्थानीयले रोजगारी पनि पाएका छन्।
जिल्लामा प्रशस्तै मात्रामा पाइने ढुङ्गाबाट गुणस्तरीय टायल उत्पादन सुरु भएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका र माडी गाउँपालिकाको विभिन्न ठाउँमा व्यक्तिको जग्गामा पाइने ढुङ्गा निकाली काटेर टायल उत्पादन सुरु भएको हो। टायल उत्पादन हुन थालेपछि जिल्लामा त्यत्तिकै खेर गइरहेको ढुङ्गाको सदुपयोग हुन थालेको छ। स्थानीयको जग्गामा रहेको ढुङ्गा खानीलाई किनेर उद्योग सञ्चालन गरेपछि अहिले दाङ, नेपालगञ्ज लगायतका सहरमा टायल निर्यात हुन थालेको छ। करिब 8 लाखको लगानीमा ढुङ्गा काट्ने मेसिन ल्याएर उद्योग सञ्चालन भएको उद्योग सञ्चालकहरूको भनाइ छ। उद्योग सञ्चालन भएपछि आफूहरूले रोजगारी पाएको स्थानीयको भनाइ छ।
अब यो विद्युतबाट चल्ने कुरो हो मेसिन। विद्युत दिनभरि रह्यो टेक्यो भने लगभग 500 400 काटिन्छ। टोटल लगभग 4 जना जति मान्छे निकाल्ने मान्छे हुनुहुन्छ। हामी 2 जना यहाँ काट्ने, लगभग 5-6 जना मान्छेले रोजगारी पाएको छ।
यो लकडाउनले गर्दाखेरि अब बाहिरतिर नजाने भयो कि अब टाइम पास गरौँ भन्न लागि गरे हो। र बाहिर बाहिर पहिला त चण्डीगढ पनि गइन्थ्यो होइन, अब छोराहरू अलिक बाहिर कमाउने भए र आफू अब घरतिर किसानी गरिन्छ। त्यहाँबाट टाइम पासको लागि अब छोराहरू पनि लकडाउनले गर्दाखेरि घरमै त्यहाँबाट गरौँ त भन्नाले घर लाम।
ढुङ्गा खानीबाट ढुङ्गा निकाल्दा प्रति ट्र्याक्टर 6000 र ढुङ्गा काट्नेहरूलाई प्रति ढुङ्गा 4 रुपैयाँका दरले पारिश्रमिक पाउने गरेका छन्। टायल उत्पादन गर्ने उद्योगलाई थप व्यवस्थित गर्न सके स्थानीयलाई थप रोजगारी र आम्दानीको स्रोत बन्न सक्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।